रेडी।
सैगाली खबर .com आम श्रोतालाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी उप प्रधानमन्त्री एवं दाङ निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार कृष्ण बहादुर महरासँग कुराकानी गर्दैछौँ। आगामी मङ्सिर 21 गते हुन थालेको निर्वाचन, त्यसको तयारी र यस क्षेत्रका नेता कृष्ण बहादुर महरासँग दाङको समग्र विकासमा के योजना छन् भन्ने विषयमा आज हामी कुरा गर्न थालेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो अब्जर्भेसनमा अब दाङको निर्वाचन बिस्तारै पिकअप हुँदैछ, राम्रो माहौल खडा हुँदैछ, सबै उम्मेदवारहरू प्रचार प्रसारमा लागिरहेको देखेको छु र म आफ्नो निर्वाचन क्षेत्रमा पनि अधिकांश ठाउँहरूमा पुगेको छु, केही ठाउँ बाँकी छन्, म पुग्दैछु र चुनावी माहौल बिस्तारै बिस्तारै तातिँदैछ।
दाङको विकासका लागि तपाईँसँग समग्र योजना के छन्?
मैले आफ्नो प्रतिबद्धता पत्र पनि अब एक दुई दिनमै बाहिर आउँछ। मैले के गर्न खोजेको छु भन्ने विषयमा समग्र स्थिति त्यो अहिले मैले भन्ने सबै भन्नु समय पनि छैन, तर दुईटा कुरा छन् मेरा अहिले। एउटा कुरा दाङ समृद्धिको, दाङको समृद्धि हाम्रो अभियान, त्यसको मूल शीर्षक छ। त्यसमा यातायातको सञ्जाल भित्र आन्तरिक रूपले दाङभित्र पनि सबै गाउँ टोलहरूमा बाटो पुर्याउनु र त्यसपछि दाङलाई अरू क्षेत्रहरूमा जस्तै सुर्खेतदेखि लिएर रारासम्म जोड्ने, यहाँबाट पश्चिम कैलालीसम्म जोड्ने, 7 नम्बर प्रदेश जोड्ने, त्यस्तै यही प्रदेशको चाहिँ स्वर्गद्वारी माथि स्वर्गद्वारी, त्यसपछि जलजला छाया क्षेत्रहरूलाई जोड्ने, त्यसपछि लुम्बिनीलाई अलिक द्रुत मार्गबाट जोड्ने, यहाँबाट सिधै पाल्पा र पोखरा जोड्ने, यो बाहिर दाङभन्दा बाहिर पनि जोडेर दाङलाई एउटा केन्द्र, एउटा विकासको केन्द्र बनाउने सडकमा त्यो छ। आन्तरिक रूपले दाङ वास्तवमा सिँचाइ र खानेपानीको अभाव छ, त्यस कारणले सिँचाइको साँच्चै समग्र दाङमा नै यो समस्याको रहे आएको छ भने यसको दीर्घकालीन र अल्पकालीन उपायहरू छन्, जस्तो ठुला नदीहरूलाई डाइभर्सन गरेर पानी ल्याउने वा दाङमै बग्ने उत्तरदेखि दक्षिणमा बग्ने नदीहरूमा हाई ड्याम बनाएर सिँचाइको प्रबन्ध गर्ने, खानेपानीको प्रबन्ध गर्ने र लघु जलविद्युतको पनि स्थिति पैदा गर्ने। त्यसो गर्यो भने दाङको एउटा कृषि उत्पादनमा एउटा उल्लेखनीय प्रगति गर्न सकिन्छ र रोजगारीको समस्यालाई पनि हल गर्न सकिन्छ त्यसबाट। त्यस्तै आएर चाहिँ अब अर्को पाटो भनेको स्वास्थ्य शिक्षाको क्षेत्र पनि दाङ एउटा हब बन्न सक्छ, पर्यटनको पनि हब बन्न सक्छ। यो तिन चारवटा कुरामा केन्द्रित भएर मैले दाङलाई समग्र समृद्धिमा लाने एउटा सोच छ। अब चुनावपछि म त्यसमा केन्द्रित भएर एउटा प्लानसहित अगाडि बढ्नेछु।
तपाईँले दाङलाई 5 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भनेर भनिराख्नु भएको छ। दाङ 5 नम्बर प्रदेशको राजधानी हुने आधारहरू के के देख्नुहुन्छ तपाईँ?
अब यो एउटा प्रमुख एजेन्डाको रूपमा हामीले लगत्तै गर्नुपर्ने दाङ प्रदेश नम्बर 5 राजधानी हुनुपर्छ भन्ने मेरो मान्यता छ र म त्यसको अगाडिदेखि यो आन्दोलनमा छु र म लागिराखेको पनि छु र म यसको नेतृत्व पनि गरि नै राखेको छु। यसका आधारहरूको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, 5 नम्बर प्रदेश भनेको उत्तरमा रोल्पा प्युठानहरू छन्, रुकुम समेत छ, रुकुमको पूर्वीहरू छ, सुदूर उत्तरमा छ, पूर्वमा नवलपरासीसम्म छ, आधा नवलपरासी छ, त्यस पश्चिममा बर्दियासम्म छ। यसको मध्यबिन्दु एक, यो सेन्टर पोइन्ट हो। दोस्रो, सुरक्षाको दृष्टिकोणले भित्री मधेस उपत्यका हो, यो उपयुक्त थलो हो। तेस्रो, हावापानीको दृष्टिकोणले उपयुक्त मधेस तराईतिर भन्दा यो विशुद्ध तराई हो, न गर्मी न जाडो। यस कारणले यो क्षेत्र असाध्यै पूर्वाधार विकासको दृष्टिकोणले प्रशस्त जमिन छ। केही पूर्वाधार यहाँ बनि नै सकेका छन्, केही पूर्वाधार बनाउन मात्रै बाँकी छ। त्यस कारणले यो आधारमा दाङ प्रदेशको राजधानी हुन उपयुक्त
तल भयो मेरो।
दाङमा विशेष त कृषि उत्पादन पनि राम्रो मानिन्छ। तपाईँले आफ्ना विभिन्न कार्यक्रमहरूमा दाङमा कृषिका सन्दर्भमा सिँचाइका कुरा उठाइराख्नु भएको छ। तपाईँसँग खास योजना के छन्?
मैले अहिले पनि भनिसकेँ, अब तिनवटा कुरा, खानेपानी र सिँचाइको ठुलो अभाव देख्छु मैले दाङमा, खास गरी जनतासँग जोडिएको विषय हो। त्यो जनतासँग जोडिएको यो विषयलाई हामीले तिनवटा उपाय छन्। एउटा चाहिँ उपाय ठुला नदीहरूको हाई के अरे डाइभर्सन गर्ने, दोस्रो उत्तरदेखि दक्षिण बग्ने दाङकै नदीहरूलाई हाई ड्याम बनाएर समस्याको हल गर्ने, तेस्रो चाहिँ बोरिङ, डिप बोरिङ र टङ्कीहरू, स्थानीय रूपमा टङ्कीहरू निर्माण गरेर भूमिगत जललाई माथि ल्याएर प्रयोग गर्ने, अहिले जो ठाउँ ठाउँमा भइ नै रहेछ। यो तिनटै कुरा छन्। तिनटै सम्भावना मैले चाहिँ अलि विस्तृत रूपमा अध्ययन गरी यसको योजना अगाडि बढाउन सकिन्छ र समस्याको हल गर्न सकिन्छ भन्ने लाग्छ।
निर्वाचनमा तपाईँका विरोधीहरूले विशेष 2064 सालमा यहाँबाट निर्वाचित भएर जानुभयो, 70 सालमा चाहिँ तपाईँ यहाँबाट नभएर रोल्पाबाट निर्वाचित हुनुभयो, फेरि अहिले यता आउनु भएको छ भनेर विभिन्न खाले टिका टिप्पणी गरिरहेका छन्। यो विषयमा आम दाङवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई यो विरोधीहरूले लगाएको टिप्पणीसँग कुनै त्यस्तो आश्चर्य र ठुलो आरोप मैले ठान्दैन। दाङका जनताहरूले यो राम्रोसँग बुझेका छन्। म 64 सालमा यहीँबाट जितेँ र मुख्यतः मैले चाहिँ जनताको बिचमा पटक पटक त आउन भएन, तर मैले चाहिँ रामसेखुमा आउने, उहाँहरूलाई भेट्ने, उहाँहरूको समस्या बोध गर्ने गरेको पनि छु। तर त्यति बेला यो कुरा स्पष्ट हुनुपर्छ, संविधान लेख्ने मुख्य जिम्मेवारी थियो। त्यो काममा म अलिक बढी सक्रिय हुनुपर्ने स्थिति भए हुनाले अलिक बढी संविधान निर्माणको काममा हामी केन्द्रित भयौँ। दोस्रो कुरा चाहिँ अब म रोल्पामा 70 सालमा लडेँ, तर गत वर्ष म अर्थमन्त्री हुँदाखेरि सबभन्दा बढी झन्डै 5 अरब रुपियाँ दाङमा आएको छ। यति रोल्पा पनि गएको छैन, यति धेरै मैले दाङलाई माया गरेको छु, मैले आफै स्वीकृत गरेको छु। यसलाई चाहिँ मलाई दाङका जनताहरूले राम्रोसँग बुझेका छन्, काम गर्ने र विकास गर्ने मान्छे हो भनेका छन्। म चाहिँ मेरो चाहिँ फेरि अहिले लक्ष्य के छ भने मैले दाङलाई केन्द्रबिन्दु बनाएर विकासमा केन्द्रित हुने, कुनै अब अरू राजनीतिक पार्टीहरू आग्रहपूर्वक नराखिकन सबै जनताको कुरा सुन्ने र उनलाई काम गर्ने मेरो इच्छा छ।
र अन्त्यमा आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मतदाताहरूलाई म अपिल गर्न चाहन्छु, 21 चुनाव मैले अहिले भर्खरै पनि भने, म कसैप्रति आग्रहपूर्वक राखेर होइन, विपक्षीहरूलाई पनि आग्रहपूर्वक राखेर होइन, म सबैको र दाङको समग्र विकासमा केन्द्रित भएर अबका दिनमा काम गर्ने मेरो इच्छा छ। यो कामको निमित्त यहाँहरू सबैले मलाई 21 गते मतदान गरेर सहयोग गर्नुहोस् भन्ने मेरो अपिल छ।
समय र विचारका लागि धन्यवाद।
धन्यवाद छ।